नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा एउटा माराबोजु क्यान्डल फर्मेसन भएको छ र दुई कारोबार दिन जुन दिन बडी सानो स्याडो चाहिँ अप्पर स्याडो र लोवर स्याडो ठुलो लामो लामो स्याडो बनेका थिए, ती दुईटा क्यान्डललाई चाहिँ इन्गल्फ गरेर आज बियरिस माराबोजु क्यान्डलले के गरेको छ त भन्दाखेरि इन्गल्फ गरेर झरेको छ। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ र अस्तिको भिडियोमा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। बिहिबारको कारोबार दिनमा चाहिँ के भनेको थिएँ त, लगभग हामी एउटा करेक्सनको नजिकै नजिकै छौँ, हामी रेसिस्टेन्टको जोनमा छौँ भनेर भनेर हिजो करेक्सनलाई निम्ता गर्यो, आज करेक्सन नै आयो हैन। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले कस्तो रणनीति लिने हो, फेरि करेक्सन सकिसकेको हो कि अझै एक दुई दिन कुर्ने हो कि अथवा यही तल्लो जोनमा कुर्ने हो कि हैन, यसले के डिसिजन गर्छ। अब हिजो मैले तपाईँलाई ठ्याक्कै भनेको थिएँ आजको क्यान्डलभन्दा माथि ब्रेक गरेर बस्छ भनेदेखि अझ ठ्याक्कै भन्यो भने 2730 भन्दा माथि गएर क्लोजिङ दिन्छ भने हामी फेरि बाई गर्न सक्छौँ, नत्र भने हामी बिक्री गरेर बस्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। र चाहे घटोस् चाहे बढोस् 35, 30, 35% 40% चाहिँ तपाईँ क्यासमै बस्नुहोला बिक्री गरेर भनेर भनेको थिएँ होइन। तपाईँले कस्तो रणनीति बनाउनु भयो बनाउनु भएन, मैले बनाउनु नै भयो होला भन्ने मैले सोचेको छु। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले लिने रणनीति के हुन्छ, अब स्टप लस अथवा प्रफिट बुकको एरिया चाहिँ लगभग माथि थियो, झरिसक्यो र अब कुन जोनबाट फर्किने प्रोभाबिलिटी रहन्छ, असार मसान्तले कस्तो असर पुर्याउला, त्यस पछाडि चाहिँ अब लगभग असार मसान्त सिद्धिने अथवा असार मसान्तको एक दुई दिन दुई तिन दिन अगाडिबाट चाहिँ के छ त भन्दा मार्केटमा एउटा र्याली आउने गरेको चाहिँ हामीहरूले देख्ने गरेका छौँ कि। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो अवस्था रहन्छ कि रहँदैन त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। SS4बाट आएका बाई सिग्नल फ्लोर सिट अनुसार के छ, त्यसै गरी तपाईँले गरेका कमेन्टहरू कस्ता छन् र नेप्सेको होल आजको इन्टाडे चाहिँ कस्तो रह्यो त्यसको बारेमा पनि चर्चा परिचर्चा हुनेछ। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। पहिला आज नेप्से परिसूचक 22.35 अङ्कले ओह्रालो लागेको छ। 2684को बिन्दुमा आएर चाहिँ नेप्से परिसूचक बन्द भयो, 0.82 पर्सेन्टेजले घटेको हो। टर्नओभर वाइज आज घट्दो क्रममा छ। 8 अर्ब 37 करोड 73 लाख 27,147 रुपियाँको चाहिँ हामीहरूले टर्नओभर देख्न पाएका छौँ। 1,94,15,688 किता आज खरिद बिक्री भए। सुरुमा सामान्य बढेरै ओपनिङ भएको बजार लगभग यो हाईलाई कतिखेर पनि ब्रेक गर्न सकेन भनेपछि बाई कतिखेरै दिएन होइन, घट्यो, lower low lower high lower low lower high, यसरी नै आजको इन्टाडे टुङ्गिएको छ। अन्तिममा केही सम्हालिने प्रयास भने भएको हामीहरूले देख्न सक्छौँ। आज मार्केट घट्दै गर्दाखेरि पनि 39वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 209वटाको चाहिँ आज पोर्टफोलियो गुमेको छ। त्यसैले गर्दाखेरि चाहिँ आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि आज सर्वाधिक कमाउने कम्पनीमा एमएमकेजिएल 6.56 अङ्कले चाहिँ पर्सेन्टेजले चाहिँ बढेको छ। कर्पोरेट, त्यसै गरी भगवती, सिन्धु र क्रिस्टमा आज टप गेनरको लिस्टमा परे। टप लुजरबाट हेर्नुहुन्छ भनेदेखि आज राप्ती हाइड्रो चाहिँ आज 10%ले नेगेटिभ सर्किट हानेर बन्द भएको छ होइन। त्यसै गरी GWF 8D83 भन्ने एउटा डिभेन्चर, GRDBL, NFS र SFCL top लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भनेदेखि NRIC, GMLI, NRN, साहस र एनजिपिएलमा टर्नओभर धेरै छ। टप भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि प्रभु सिलेक्ट फन्ड, त्यसै गरी PRSCF, NRIC, NGPL र वरुणमा भोल्युम धेरै छ। र धेरै ट्रान्जेक्सन हुनेमा, धेरैचोटि ट्रान्जेक्सन हुने धेरै लगानीकर्ताहरू चाहिँ का ट्रान्जेक्सन चाहिँ आज NFS, HRL, साहस, NGPL र वरुणमा आज ट्रान्जेक्सन धेरै भएको छ। आज 311वटा कम्पनीको 71,313वटा ट्रान्जेक्सन हुँदै 1,94,15,688 किता 8 अर्ब 37 करोड 73 लाख 27,147 रुपियाँमा खरिद बिक्री भएको छ है त। अब सब इन्डेक्स वाइज हेर्नुहुन्छ भनेदेखि आज होटल एन्ड टुरिज्म 0.61 पर्सेन्टेजले बढ्यो। अरू चाहिँ के देखिन्छ त भने सामान्य नै घटेकै छ। म्युचुअल फन्ड 0.07ले चाहिँ आज बढेको छ। हाइड्रो पावर पनि घट्यो होइन, सबैभन्दा बढी त फाइनेन्स इन्डेक्स 3%भन्दा बढीले घटेको छ। विकास ब्याङ्क पनि सामान्य घट्यो होइन। हाइड्रो पावर 1.02ले घटेको छ, इन्भेस्टमेन्ट 0.76ले घट्यो, लाइफ 0.93ले घट्यो, म्यानुफ्याक्चरिङ 1.24ले घट्यो।
होइन। नन लाइफ अदर र ट्रेडिङ पनि आज घट्न पुगेका छन्। आज सर्वाधिक भने फाइनेन्स सेक्टरले नै लिड गरेको छ मार्केट घट्नमा। र नेप्सेको टेक्निकली हेर्नतर्फ लागौँ। यो अवस्थामा चाहिँ मार्केट खस्दै गर्दाखेरि चाहिँ यो एरियामा सपोर्ट लिएको हो होइन। यसरी चाहिँ के गरेको छ भन्दा मार्केटमा हामीले पर्फर्मेन्स देखिरहेका छौँ र अहिले यो एरियामा रेसिस्टेन्ट लिएको छ टेक्निकली। अब यो एरियामा पहिला रेसिस्टेन्ट लिएको थियो भनेपछि अब हामीहरूले कम्तीमा पनि मार्केटलाई एक्सपेक्ट भनेको 2665सम्मको गर्न सक्छौँ। 2665सम्म रिटेस्ट हुन्छ भनेदेखि त्यति नेगेटिभ होइन, ठिकै हो। त्यो एरियाबाट के हुन्छ त भन्दा बाउन्स आउने प्रोभाबिलिटी रहन्छ, मार्केट यसरी बढ्छ कि होइन। भोलिको कारोबार दिनमा पनि केही नेगेटिभ होला होइन। लगभग अब आज सोमबार भयो, मङ्गलबार पनि करेक्सन आयो भने बुधबारबाट थामिने र बिहिबारबाट चाहिँ एउटा र्याली चाहिँ सुरु हुने, त्यसपछि फेरि शुक्रबार शनिबार आइहाल्छ। आइतबार बेचेका साथीहरूले चाहिँ यो महिनाभित्र अथवा असार मसान्तभन्दा पहिला निकाल्न पाउनुहुन्न भनेपछि हामीले चाहिँ बुधबारसम्म, आज सोमबार भयो, आज घटि नै हाल्यो, भोलि पनि घट्ने, पर्सि इन्डिसिजन टाइपको अथवा सानो ग्रिन क्यान्डल बनेर बिहिबारबाट चाहिँ एउटा मार्केटमा र्याली अथवा उछाल चाहिँ हामीहरूले देख्न पाउनेवाला छौँ कि होइन। अब एउटा लगभग यो रेसिस्टेन्स चाहिँ अब कमजोर भइसकेको छ, त्यसैले गर्दाखेरि चाहिँ हामीहरू एउटा र्याली चाहिँ लगभग लगभग नजिकै देख्न सकिन्छ। जो साथीहरूले बिक्री गर्नुभएको छैन, जो साथीहरूले बिक्री गर्नुभयो उहाँहरूले वेट गर्नुहोस् होइन। एउटा राम्रो मैले भने नै हालेँ, इन्डिसिजन टाइपको क्यान्डल बनेर मार्केट बन्ने प्रयास गर्छ भनेदेखि तपाईँले बाईको लागि पुनः जान सक्नुहुन्छ, नत्र भने यसरी खस्दै गर्दाखेरि अब के थाहा, यहाँबाट खस्दै गर्दाखेरि चाहिँ यो जोनमा पनि त आउन सक्छ। तपाईँले आफ्नो क्यापिटललाई एकदमै रिस्क बोकेर हाल्ने पनि होइन होइन। कि त प्रफिट बुकै गर्नु भएन, तपाईँसँग किता नै होल छ भने त बेच्ने कुरा पनि भएन। यताको जस्तो सिनारियो चाहिँ यो एरिया होइन होइन। अहिले चाहिँ मार्केट अब बढेर जाने बेला हो। यो असार मसान्तको प्रेसर, यो क्लोजिङको बेला हो, अलिकति केही न केही क्यास आउट हुन्छ नै। र फेरि के हुन्छ भनेदेखि बाहिरकाले अब यो ठ्याक्कै सेलिङ प्रेसर आएको बेलामा खरिद गर्नुपर्छ, हाम्रो त खरिद गर्ने बेला हो भनेर फेरि नयाँ मनी पनि इन्ट्री हुन्छ कि होइन। हामीले त्यसरी बुझ्नु पऱ्यो। डिमान्ड र सप्लाईको कुरा हो, केही सप्लाई आउला, सप्लाई त आउला भन्दा पनि आउँछ नै होइन। असार मसान्तमा सबैले आफ्नो सब सेटलमेन्ट गर्नै पर्ने हुन्छ ब्याङ्कको, त्यसैले गर्दाखेरि चाहिँ केही न केही सेलिङ प्रेसर आउँछ। आफूलाई जति चाहियो जति बेला चाहियो बेच्न मिल्ने ठाउँ पनि सेयर बजारै भएको भएर चाहिँ पहिलो कसैले आफ्नो टुल चलाउनु पऱ्यो भने चाहिँ सेयर बजारलाई नै चलाउने गर्दछन्। अब सम्पत्ति बेचेर मिलाउने कुरा भएन होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो एरियामा चाहिँ जो बिक्री गरेर बस्नुभयो सर्ट टर्ममा प्रब्लम भएन, यो रेसिस्टेन्टमा बिक्री गरेर बस्नुभएको छ, बिक्री गर्नु ट्रेडर्सको धर्म नै हो। जो साथीहरूले बिक्री गर्नुभएको छैन लङ टर्मको लागि हो, उहाँहरूले चाहिँ वेट गर्नुहोस्। अब लगभग लगभग बिहिबारतिरबाट चाहिँ हामीले एउटा र्याली चाहिँ अथवा उछाल चाहिँ हामीले देख्न पाउँछौँ कि एक दिन आज घट्दा बित्तिकै केही सबै नेगेटिभ भएको भन्ने चाहिँ होइन। आरएसए 58को एरियातिर छ, आरएसएले 50तिरबाट टेको लाएर फर्कियो अथवा एउटा 50सम्म सपोर्ट लिएर फर्क्यो भने एकदमै राम्रो होइन। एमएसिडीबाट आज हिस्टोग्रामको बार पोजिटिभ एरियामा मधुरो बनेको छ, यहाँ बाइङ क्रस ओभर त यहाँ आइ नै सकेको छ, सेल चाहिँ आउने सायद नआउला, एउटा हुक बनेर चाहिँ फर्किने प्रोभाबिलिटी रहन्छ। र बोलिङ्गर ब्यान्डको लगभग लगभग खस्दै गर्दाखेरि चाहिँ मिड ब्यान्डको आसपासतिरबाट अथवा मिड ब्यान्डभन्दा माथिबाटै फर्किन्छ भनेदेखि एकदमै राम्रो होइन। र मिड ब्यान्ड अलिकति तल पनि छ, हामीले त्योभन्दा अलिक माथिबाटै फर्किन्छ कि भनेर अजम्सन गरेका छौँ। तर मिड ब्यान्डसम्म त आउँछ भने पनि त्यति धेरै आत्तिनुपर्ने अवस्था भने होइन। अब इन्डिकेटरले त्यस्तै हो कि अब खस्दै गर्दा मिड ब्यान्ड सपोर्ट देखाउँछ, मिड ब्यान्ड गएपछि कन्फर्मेसन कुर्दा कुर्दै लोवर ब्यान्डमा पुऱ्याउँछ होइन। त्यसैले गर्दा हामीले रेसिस्टेन्ट र सपोर्ट खोज्ने, त्यहाँबाट ट्रेड गर्दा चाहिँ एकदमै राम्रो एकुरेसी चाहिँ मैले पाउने गरेको छु। इन्डिकेटरबाट त एकदमै ल्याकिन, एकदमै भए जस्तो हुने देखाउने तर नहुने। लङ रनका इन्भेस्टरहरूलाई चाहिँ इन्डिकेटरले पनि सही इङ्गित गर्छन्, तर सर्ट टर्ममा जो साथीहरूले ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ प्राइस एक्सनबाट हेर्ने हो। हामी अहिले साइडवेजको माथिल्लो एरियामा रहेका छौँ भनेपछि तपाईँले अब इन्ट्री गर्ने कि नगर्ने तपाईँहरूको कुरा हो। तर अहिले आएको करेक्सन लगभग लगभग मलाई 2665सम्म आएर चाहिँ डाइजेस्ट हुन्छ कि भनेर चाहिँ मैले अनुमान गरेको छु। यदि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म आयो भने कति आउँछ त भन्दा लगभग लगभग 2650सम्म चाहिँ तानिने देखाउँछ कि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डले। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू आत्तिनु भएन होइन, मार्केट बढ्दाखेरि हौसिने कुरा पनि भएन। र अहिले आएको करेक्सन चाहिँ बाइङ अपर्च्युनिटीको हिसाबमा आएको करेक्सन हो कि भनेर चाहिँ मैले त्यसरी लिएँ है त। आज फाइनेन्समा अलिकति बढी करेक्सन भयो। फाइनेन्सको करेक्सन लगभग लगभग यो एरियासम्म तानिन सक्ने सम्भावना रहन्छ कि। म आवली टाइम फ्रेम बढाउँछु होइन, यो ट्रेन लाइनसम्म चाहिँ लगभग 2410-12 एरियासम्म चाहिँ फाइनेन्सको करेक्सन आउन सक्छ। यो ट्रेन लाइन ब्रेक गरेर क्यारेक्टर चेन्ज गर्न खोजेको छ र रेसिस्टेन्टको जोन अलिकति माथि छ र आवली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो एरियाकै आसपासबाट चाहिँ करेक्सन आएको हो। आजको फ्लोर सिट अनुसार चाहिँ टर्नओभर कतातिर छ त्यसलाई पनि हेरौँ। 55 नम्बर ब्रोकर आज पनि टपमा परेको छ, 58को सेल छ, 34को पनि सेल छ। ओहो, अधिकांश ब्रोकरले आज सेलिङ अपर्च्युनिटीको हिसाबमा लिए है। 34को सेल, 42को सेल, 49को सेल, 45को सेल, 72को सेल, 57को सेल, 17को सामान्य बाई र 56को के छ त भन्दाखेरि चाहिँ सेल छ। अझ 55 नम्बर ब्रोकरको 21% मार्केटको टर्नओभर ओगट्ने ब्रोकर 55 नम्बर ब्रोकर हो। यसले के म्याच गर्यो? यसले हिजो पनि उपद्रै गरेको थियो भिरकुटीले। एनआरआइसी र जिएमएलआई यो दुईवटा ब्रोकरको उच्च किसिमको बाई छ र जिएमएलआई र एनआरआइसी फेरि उच्च किसिमको सेल पनि छ। यो म्याचिङ हो है त। तपाईँहरूले त्यसरी नै बुझ्नुहोस्। भनेपछि यो टर्नओभर फेक टर्नओभर हो, एउटा डमी टर्नओभरदेखि जस्तो हो कि आफैले किन्ने आफैले बेच्ने टाइपको। 55 नम्बर ब्रोकरले। 55 नम्बर ब्रोकरले चाहिँ अलिकति केही नेगेटिभ गरेको छ, अरू बिक्रीमा छन्, बाईमा त्यस्तो केही पनि छैन, सबै सेलमै छन्। र यो त्यो हत्तपत्त टपमा आउने ब्रोकर पनि होइन, त्यसैले गर्दा अलिकति बढी शङ्का पनि लाग्छ। र त्यसै 21% टर्नओभर चाहिँ त्यसै ओगटेको होइन कि आफूले म्याचिङ गरेर ओगटेको हो। त्यसैले गर्दाखेरि चाहिँ आजको टर्नओभर चाहिँ के छ त भन्दा पुरै नेगेटिभ छ। यसलाई यसलाई यसरी हेर्नुभयो भने यो 55 नम्बर ब्रोकरको बाईभन्दा सेल नै धेरै छ होइन। त्यो आफैले किनेको र आफैले बेचेको मिलाउनुहुन्न भने अरू ब्रोकर सबै सेलमा छन्। एउटा मात्रै ब्रोकर चाहिँ के छ त भन्दाखेरि चाहिँ 17 नम्बर ब्रोकरको केही बाई छ, अरू ब्रोकर सबै सेलमा परे। त्यसैले गर्दाखेरि चाहिँ अझै केही नेगेटिभ चाहिँ हामी बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ हामीहरूले वेट गर्नुपर्छ कि जस्तो चाहिँ यहाँबाट देखियो। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल तिनीहरूलाई पनि हामीले हेरौँ के छन्। हामीले डेली हेर्दै आएको कुरा पनि हो सर्ट टर्ममा, अब बाई गरे पनि नगरे पनि हामीले हेरि नै राखेका छौँ। नेस्ट्रो बाई सिग्नल आएको छ, टार्गेट 1801, स्टप लस 1418। एनएमबी टार्गेट 286, स्टप लस 225, 248 चाहिँ यसको एलटिपी र बाई सिग्नल 253मा आएको हो। एनडब्लुसिएलमा बाई सिग्नल छ, यसमा बाई आएको छ लगभग 929, एलटिपी 910, स्टप लस 826, टार्गेट 1049। एसबिएल टार्गेट 387, स्टप लस 305। एसपिएल टार्गेट 918, स्टप लस 723। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल। र तपाईँले गरेका कमेन्टहरूलाई पनि म लिइहाल्छु। आइसिएफसी बाइङ पोइन्ट भन्नुहुन्छ, फाइनेन्स सेक्टरबाट तपाईँले आइसिएफसीलाई चुज गर्नुभयो, फन्डामेन्टली ठिकठाकै कम्पनी, फाइनेन्स मध्येको त राम्रै। आइसिएफसी तपाईँले बाईको लागि कुर्नु भएको छ यदि भनेदेखि 597को पोइन्टतिर हेर्नुहोस् है, 597तिर हेर्नुहोस्, 564 बिलो स्टप लस राखेर चाहिँ तपाईँले 500 लगभग लगभग 90तिर चाहिँ एकपटक रिस्क लिन सक्नुहुन्छ आइसिएफसीमा। र 560 बिलो स्टप लस भने पछाडि लगभग 38 रुपियाँ बिलो चाहिँ स्टप लस हिट हुनसक्छ आइसिएफसीमा। अरू कम्पनीहरू पनि छन्, अब फाइनेन्स सेक्टरमा एउटा उछाल आयो भने यसले पनि लिड गर्ला। अर्को भन्नुहुन्छ एमएफआइएल आए त के हो, फाइनेन्स मात्रै। एमएफआइएल मन्जुश्री, एमएफआइएल म आवरी टाइम फ्रेममा छु, यो एरियालाई ब्रेक गर्न साथ माथि सस्टेन गर्न सकिरहेको छैन। तपाईँले जुनसुकै प्राइसमा बाई गरे पनि 570 बिलो स्टप लस राख्नुपर्ने हुन्छ।
होइन, त्यो एरियामा धेरै पटक रिएक्ट गरेको छ, साइडवेज खेलेको छ। तपाईँले अहिलेको प्राइसमा मैले बाई भन्दिनँ र भोलि करेक्सन हुँदै गर्दाखेरि होइन, जस्तै करेक्सन हुँदै गर्दा हुनसक्छ 20-22 रुपियाँको करेक्सन त हुन्छ होइन, त्यो करेक्सनमा बाइङ अपर्च्युनिटीको हिसाबमा लिने र जुन दिन 570 बिलो आएर क्लोजिङ दिन्छ स्टप लस गरेर बस्ने। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 730को टार्गेट चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ मन्जुश्रीमा। युएलएससी सेल पोइन्ट कतिको बाई छ? यसरी भने जस्तो सजिलो पनि फेरि ट्रेड गर्न पनि हुँदैन कि होइन। जस्तै हामीहरूलाई पनि कति गाह्रो भइरहेको हुन्छ, आफूले भनेको हिट गर्दैन, कहिलेकाहीँ त्यहाँ नपुगिकन तलैबाट फर्किन्छ होइन। त्यसैले गर्दा तपाईँले सेलिङ पोइन्ट खोज्नुहुन्छ भनेदेखि यो एरिया लगभग लगभग 450 बिलो स्टप लस राख्नु होला र टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 567 अथवा 565को सम्मको चाहिँ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ कि अप्पर लोवरमा, यदि यसको राइट सेयर के अरे सरी प्रमोटर अनलक हुँदै छैन भने। 23मा आएको अनि 26सम्म चाहिँ यसको छ है त। एसएल बिबिएल बाइङ जोन, एसएल बिबिएल हेरौँ पोइन्ट अफ टेक्निकल भ्यू कुन एसबिबिएल एसएल बिबिएल एसएलबिबिएलमा यहाँ एउटा राइट सेयर कि राइट सेयर होइन, यसको बोनसै होला, बोनस क्लोज भएको छ अथवा एडजस्ट भएको छ र यो बोनस पनि लगभग लगभग यो एरियातिर पुगेर चाहिँ डाइजेस्ट भएको हो र त्यसपछि आएको करेक्सन माथिबाटै डाइजेस्ट भएको छ। तपाईँले फ्रेस बाई गर्न खोज्नु भएको भनेदेखि लगभग लगभग 950 भन्दा तल चाहिँ मैले बाई भनिनँ र यो सेम प्राइसमा पनि म बाई भनिनँ। एडजस्टेड चार्टबाट चाहिँ यस्तो किसिमको चाहिँ बाई सिग्नल देखाएको हुन्छ लगभग लगभग र यसरी आएको करेक्सन चाहिँ यो एरियाबाट फर्केको भए हामीले बाई गर्छौँ, धेरै करेक्सन भयो र यो यसरी आएको चाहिँ यसै झर्ने प्रोभाबिलिटी बढिरहन्छ। लघुवित्तमा चाम आयो भने त यो कम्पनी पनि राम्रै र्याली आउला, नत्र भने यस्तो सिनारियोमा चाहिँ फ्रेस बाई चाहिँ भनिनँ। तपाईँले बाईकै लागि खोज्नुभयो त सेल बाई जोन भन्न खोज्दै हुनुहुन्थ्यो, योभन्दा अरू कम्पनी नै हेर्नुहोस् है त, त्यति महँगो चाहिँ होइन स्वरोजगार चाहिँ, तथापि बाई सेम प्राइसमा बाई गर्नुहुन्छ भनेदेखि 888 बिलो स्टप लस पनि राख्न नभुल्नु होला। एसआइएफसीको टार्गेट श्री इन्भेस्टमेन्ट हो, श्री इन्भेस्टमेन्टको टार्गेट फाइनेन्समा उछाल आउँदाखेरि यो कम्पनी पनि 565सम्म पुग्यो, लगभग लगभग 482बाट बढेर। यो कम्पनी फ्रेस बाईको लागि जानुहुन्छ भनेदेखि पनि भोलि केही करेक्सन हुँदै गर्दा फाइनेन्समा डिमान्डिङ जोनमा छ र धेरै पटक चाहिँ धेरै समयसम्म चाहिँ यो एरियामा खेलिरहेको छ। त्यसैले गर्दा तपाईँको रेसिस्टेन्टको जोन भनेको 609को चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एमइएचएलको एनालाइसिस गर्नुहोस्, एमइएचएल के देखिन्छ है त? MEHL lower low lower high lower low lower high हुँदै आइरहेको कम्पनी हो। मैले फ्रेस बाई चाहिँ भनिनँ, कि त तपाईँको फ्रेस बाई गर्ने हो भने 450 भन्दा माथि गएर क्लोजिङ दिनुभयो र स्टप लस पनि हिट भइसकेको छैन, 405 बिलो स्टप लस मनोकामना इन्जिनियरिङमा। यसरी क्यारेक्टर चेन्ज नभएसम्म चाहिँ तपाईँ बाईको लागि जान सक्नुहुन्न कि त तपाईँले माथिबाट तलसम्म फिबोनाची तान्नुहोस् होइन, र यो एरिया 0.23को जोन ब्रेक नगरेसम्म चाहिँ तपाईँ एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्न कि। धेरै खस्यो नि त होइन, 698बाट अहिले 400 लगभग 25मा देख्न पाइयो होइन। एनटिसी 900को डब्लुएसिसी छ, स्टप लस गर्न सकिएन, बाई सेल के गर्ने भनेर भन्नुहुन्छ हाम्रो सरले। एनटिसीमा 900को बाई 800को आसपासतिर खेलेको होला एनटिसी है। एनटिसीमा त्यति धेरै ठुलो चाम देखिँदैन।
यत्रो कम्पनीमा जम्मा जम्मी लगभग 12,000 किता, 12,500 किता, 13,000 किता, कहिलेकाहीँ 17-18 हजार किता चाहिँ कारोबार हुने कम्पनी होइन कि होइन। एनटिसीमा तपाईँले स्टप लस गर्नुभएको छैन भनेदेखि पनि लगभग लगभग 900को प्राइसमा फेरि पुग्छ कि यो कम्पनी होइन। स्टप लस हिट नहोला, 800 बिलो पनि हामीहरू एउटा चाहिँ बुलिस अर्डर ब्लकको जोन छ होइन, बुलिस अर्डर ब्लकको जोन नजिकै छ। अरू कम्पनी जस्तो एउटा उछाल चाहिँ यो कम्पनीमा आइरहेको छैन, त्यो चाहिँ सत्य हो। तर तपाईँले 900 तिरको बाई हो भने तपाईँको यो एरियाकोतिरको बाई थियो, यो स्टप लस भनेको 875 बिलो स्टप लस थियो र अहिले हामीले यो कम्पनीलाई लगभग 848तिर देख्न पाएका छौँ। एकदम सर्ट टाइम फ्रेममा स्टप लस गर्ने हो भने 836 बिलो स्टप लस हुन्छ। तथापि यो कम्पनीलाई चाहिँ स्टप लस नगर्नुहोस्, यो ठिकठाकै यतिको फन्डामेन्टल्ली कम्पनी होइन, यो प्राइसमा भनेको त्यति धेरै महँगो प्राइस चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले स्टप लस गर्नुभन्दा एउटा टार्गेट नै सेट गरेर बस्न सक्नुहुन्छ। यो 1800को मार्केट हुँदै गर्दाखेरि चाहिँ यो कम्पनीलाई हामीले लगभग यो 2021मा 2020को बुलभन्दा पहिला चाहिँ 500 600तिर देख्न पाइयो। 1800 हुँदाखेरि चाहिँ नेप्से 1800को आसपास हुँदै गर्दाखेरि चाहिँ यो कम्पनी यो लगभग 760भन्दा तल आएन कि, र अहिले पनि यो कम्पनीलाई लगभग 850तिर देख्न पाएका छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीमा एउटा राम्रो उछाल चाहिँ कि एकुमुलेसन अझै नसकेर चाहिँ तलतिर आएको हो। लङ रनको लागि हो भने वेट गर्नुहोस् र यो कम्पनीलाई तपाईँले ठिकठाकै प्राइसमा बेच्न पाउनुहुन्छ। हुन्छ, आजका कमेन्टहरू यति नै थिए। आजको भिडियो यही सकिन्छ। नमस्ते।